Check, check, hello.
आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने ए चरी भन्,
आकाशैमा उडी जाने ए चरी भन्,
दुनियाँलाई नियाल्ने आकाश पनि भन्,
Hello, check.
Hello, hello. धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई यो आज एउटा विशेष अवसरमा छौँ र यो एउटा अवसर दमक नगरपालिका वार्ड नम्बर 2 मा रहेर हामीले यो एउटा आजको यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र हामीले यो साउन्ड नेपालीहरूको मन मनमा बस्न सफल र यसै गीतका सर्जकहरूको समेत यहाँ उपस्थिति छ र हामीले आज एउटा विशेष कार्यक्रम गर्न गइरहेका छौँ, एउटा छुट्टै परिवेशको कार्यक्रम। यो कार्यक्रमले हामीलाई विभिन्न ठाउँबाट झापा मोरङलाई जोडेको छ र काठमाडौँबाट समय निकालेर यहाँसम्म आउनको निम्ति झकझकाएको छ र यो कार्यक्रमले जोडेको छ। यो एउटा ऐतिहासिक कार्यक्रम पनि भन्न रुचाउँछु म। हामीले गीतका सर्जकहरू, गीतकार र सङ्गीतकारहरूको समेत संयुक्त टिमबाट एउटा बाल प्रतिभालाई जन्माउन सफल भएका छौँ हामी र बाल प्रतिभालाई जन्माएर मात्र छोडेका छैनौँ, ती बाल प्रतिभा बस्ने घर निर्माणको पूर्व सन्ध्यामा हामी उपस्थित भएका छौँ र आज तिनै बाल गायक अशोक दर्जीको घर शिलान्यास औपचारिक रूपमा सिङ्गो समाजले निर्माण गर्न लागेको घरको शिलान्यास गर्न गइरहेका छौँ र यो शिलान्यास कार्यक्रममा आफ्नो समयका बावजुद उपस्थित हुने सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गर्दै म यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न अनुमति चाहन्छु। दमक्न चाहन्छु भवन निर्माण समितिका संयोजक पूर्ण वाइवाज्यूलाई यो कार्यक्रमको सभापतित्व आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जसले उर्लाबारी क्षेत्रमा पनि विगतमा हामी सञ्चारकर्मीले मात्र नभएर सामाजिक रूपमा यसो गर्नु पर्यो दाइ भन्दाखेरि अग्रसर रहेर जसरी सामाजिक क्षेत्रमा हात हाल्नु भएको छ, सहयोगी मन सहयोगी हातहरूलाई हामी हार्दिक नमन पनि गर्न चाहन्छौँ। यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस सिङ्गो दमक नगरपालिकाको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने र यो वडाका पिता, सम्पूर्ण यस वडाका नागरिकका अभिभावक, दमक नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रजापति सापकोटाज्यूलाई यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममै म हामीलाई यो भवन निर्माणसम्मको निम्ति विविध क्षेत्रबाट सहयोग प्राप्त भइरहेको छ र ती सहयोगहरूको सम्पूर्ण सहयोगहरूको संयोजन गर्नुहुने र हामीले यो पार्श्व गीत बजिरहेको गीतका सर्जक समेत रहनुभएका सङ्गीतकार, आर्थिक समितिका संयोजक टंक बुढाथोकीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यी भाइको प्रतिभालाई सम्मान गर्दै भाइलाई मात्र नभएर भाइका यस परिवारमा रहेका अन्य भाइ बहिनीहरूलाई समेत अभिभावकत्व ग्रहण गर्दै कक्षा 12 सम्मको पढाइको सम्पूर्ण जिम्मा लिनुहुने अभिभावक बेथेल एजुकेसन एकाडेमी उर्लाबारी 7 का संस्थापक निर्देशक प्रिन्सिपल दीपक नेउपानेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहण गराउने क्रममै यस दमक नगरपालिका वार्ड नम्बर 2 का सदस्य, वार्ड जनप्रतिनिधि, वार्ड सदस्य, यस वार्डका अभिभावक टंकप्रसाद गौतमज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस वार्डका अभिभावक दमक नगरपालिका वार्ड नम्बर 2 का वार्ड सदस्य राजु धिमालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। निर्माण व्यवसायी बुलन पासवान, जो उर्लाबारीमा रहेर हामीलाई पनि विविध क्षेत्रबाट सहयोग गरिरहनु भएको छ, निर्माण व्यवसायी ठेकेदार बुलन पासवानज्यूलाई पनि म अनुरोध गर्दछु। मैले भवन निर्माण समितिको नाम लिइसकेको छु, संयोजकको नाम र यसै गरी अन्य भवन निर्माण समितिमा रहनु ममता राणाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी मैले अघि उद्घोष गरिसकेको छु। यसै गरी रोमन श्रेष्ठज्यू आर्थिक समितिका सदस्य रोमन श्रेष्ठज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पढ्न धेरै आओस् भनेर मागे।
म तेज लामिछानेज्यूलाई म अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने जीवन चुडालज्यू, यसै गरी अभियन्ता र हामीले जहाँ घर निर्माण गरिरहेका छौँ यसका मुख्य सहयोगी पनि हुनुहुन्छ चन्द्रबहादुर राईज्यू, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी छेन हाङमाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले जसको निम्ति घर निर्माण गरिरहेका छौँ बाल प्रतिभा अशोकका बुबा पूर्ण दर्जीलाई पनि म अनुरोध गर्न चाहन्छु। पूर्णबहादुर दर्जीलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी अशोक दर्जीका काका भीम दर्जी रूपक सापकोटा यस अभियानका अभियन्ता पनि हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु। यसै गरी सुनिल सुब्बा म अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका मैले नाम छुटाएँ भने पनि र अथवा यो उपस्थितिमा नाम।
खोज्नु भएको प्राविधिक सहयोग मदन भण्डारी स्मृति प्रतिष्ठानले दिन तयार छ। म यति भन्न चाहन्छु। म मदन भण्डारी स्मृति प्रतिष्ठानको सामुदायिक विकास अधिकृतको हैसियतले, त्यहाँ एउटा तालिम चले तालिम संयोजकको हैसियतले, खास गरी हामीसँग यो डकर्मीको तालिमहरू, सिकर्मीको तालिमहरू अथवा चाहिँ प्राविधिक जनशक्ति उत्पादन गर्ने तालिमहरू चलिरहेछ। अहिले हामी सप्तरीको भाइहरू, खास गरी सप्तरीको 20 जना भाइहरू त्यो पनि सिक्ने मान्छे होइन, उहाँहरू लामो समयदेखि ठेकेदार काम गरिरहेको, लामो समयदेखि मिस्त्री काम गरिरहेको, लामो समयदेखि आफ्नो नगरपालिका र आफ्नो जिल्लामा दखल लाग्ने मिस्त्री साथीहरू प्रमाणपत्रको लागि आफ्नो शैक्षिक योग्यता प्राप्त गर्नका लागि तालिममा बसिरहनु भएको छ। उहाँहरूलाई ल्याएर, उहाँहरूसँग हाम्रो 15 दिन समय छ, उहाँहरूलाई ल्याएर 15 दिनमा ती जनशक्तिलाई ल्याएर भाइको घर बनाउनको लागि सहयोग गर्नेछौँ। म यति मात्रै अब यहाँ प्रतिबद्धता जारी गर्न चाहन्छु।
एकदम खुसी लागिरहेको छ।
सर अलिक अगाडि यता यता फर्केर यता अगाडि।
गीत रेकर्डिङ गर्दै गर्दाखेरि भनेको थिएँ मैले, अब हामी अशोकको घर बनाउँछौँ भनेर। धेरैजना हाँस्नु भएको थियो, धेरैजनाले पत्याउनु भएको थिएन, धेरैजनाले फेसबुकमा स्ट्याटस पनि हाल्नु भएको छ टङ्कको टिमले घर बनाउने रे, त्यो पनि अशोकको लागि। त्यतिखेरसम्म हामीले अशोकको गीत रिलिज पनि गरेका थिएनौँ होइन। युट्युबमा अशोक बाटोमा गाउँदै गरेको भिडियोहरू भाइरल भइरहेको थियो। योभन्दा अगाडि कुनै पनि प्रतिभाका लागि यसरी काम नभइरहँदाखेरि मैले चाहिँ अशोक चिनिरहँदाखेरि भोलि पर्सि हामीले इन्टरभ्यू दिएको अनुभव चाहिँ सबैभन्दा पहिला तपाईँको घर कहाँ हो, तपाईँको बाबा मम्मीको नाम के हो, तपाईँ कुन समाजमा बस्नुहुन्छ, कुन स्कुल हो हजुरले पढेको, यो क्वेसनहरू सोधिन्छ। र अशोक भोलि पर्सि हामीले स्टार बनाइरहँदा यो प्रतिभा देखिरहँदा भोलि पर्सि अशोक बुझ्ने हुँदा उसले इन्टरभ्यू दिँदाखेरि यी कुराहरू खुलेर गर्वका साथ भन्न सकोस् भन्ने एउटा ममा आएको फिलले गर्दाखेरि अशोकको परिवारको लागि हामी घर बनाउनेछौँ। अशोकलाई यतिखेर पढाइको साथसाथै अशोकको गार्जियनसिपको लागि त्यो चाहिन्छ, अशोकले भोलि पर्सि बोल्ने कुरा त्यो चाहिन्छ भनेर हामी अगाडि बढ्यौँ। हाम्रो टिममा 9 जनाको सदस्य रहेको छ। अब यसरी कसरी चाहिँ घर बनाउने भन्ने कुरा आएको थियो, त्यसको लागि जग्गा पनि उहाँहरूसँग थिएन। इभन उहाँको अशोक दर्जी बाबुको जन्म दर्ता बनाउनको लागि पनि डिजे रूपकमा हामी आफै कोरोबारी, पहिला उहाँहरू पाँच थरबाट कोरोबारी आउनुभएको रहेछ, कोबरा आउनुभएको रहेछ। त्यहाँ हामीले दर्ता लियौँ र त्यहाँबाट फेरि कोबराबाट उहाँहरू मधुमल्ला जानुभएको रहेछ। त्यहाँबाट फेरि हामी मधुमल्ला गयौँ र मधुमल्लाबाट फेरि हामीले चाहिँ उहाँहरूलाई अशोकको बाबा जानुभएको थिएन, हामी नै गार्जेन भएर हामी नै ल्याप्चे हानेर चाहिँ हामीले मधुमल्लाबाट हामीले दमकमा 2मा ल्यायौँ। अध्यक्ष सर यहीँ हुनुहुन्छ, thank you so much, उहाँले पनि सपोर्ट गर्नुभएको छ। र अब त्यसो हुँदाखेरि अब घर बनाउनको लागि उहाँहरूसँग जग्गा केही पनि नहुँदाखेरि चाहिँ कसरी काम गर्ने भन्ने कुरा आएको थियो। र मैले सुरुमै भनेको थिएँ अशोकको लागि जसरी पनि घर बनाइन्छ, मेरो युट्युबबाट आउने सम्पूर्ण रकमहरू दिनेछु अशोकको लागि भनेर भन्दाखेरि धेरैजनाले धेरै कुराहरू गर्नुभयो। टङ्कले अशोकलाई युज गरिरहेको छ, युज गर्न खोजिरहेको छ आफू हिट हुनको लागि। धेरै कुराहरू पनि 30 लाख कमायो, 50 लाख कमायो, 1 करोड कमायो, सबै कुराहरू गर्नुहुन्थ्यो। त्यो कुनै कुराहरू पनि सुनिनँ मैले। युट्युबमा आएको अघिल्लो महिना अशोकको युट्युबमा आएको गीत 1 लाख रुपियाँ थियो दुईवटा कन्टेन्टबाट। र मैले अस्ति मेरो भिडियो बनाइन्जेलसम्म 3 लाख थियो अशोकको अफिसियल सङबाट। र आजको दिनसम्म मैले हेर्दाखेरि 4 लाख समथिङ क्रस छ त्यो पैसा। र युट्युबबाटै मेरो 5 लाख आइसकेको छ। यो युट्युबबाटै आएको पैसाले जग्गा किन्न लगभग हामीलाई पुग्छ। जुन 23मा चाहिँ अर्को 4 लाख आउँछ अशोकको गीतबाट आउने पैसा। र त्योभन्दा पछि हामीले सहयोग पनि माग्यौँ सबैजनालाई, सबैजनाले माया पनि गर्नुभयो अशोकको प्रतिभालाई। धेरैजनाले चाहिँ देश विदेशबाट पर्सनली हामीलाई पैसा पठाउनु भएको छ। मैले सबैको मेरो फेसबुक वालमा नाम लेखिरहेको छु। र ब्याङ्कबाट पनि हामीलाई आएको रहेछ। ब्याङ्कबाट 1,59,000 ब्याङ्कमा हामीले स्टेटमेन्ट हेर्दा त्यो पायौँ। र मेरो वालमा 3,31,000 लगभग त्यस्तो रकम आएको रहेछ। यो टोटल हेर्दाखेरि अशोकसँग अहिले 9 लाख रुपियाँको उसको प्रोपर्टी छ उसँग 100% छ, जसमा हामीले 5 लाखमा हामीले जग्गाको हामीलाई कन्ट्र्याक्ट गराउनु भएको छ। हामीले काम सुरु, घर निर्माणको काम पनि आजबाट सुरु गर्दैछौँ। सबै सहयोगीहरूलाई thank you so much भन्न चाहन्छु। र आजबाट फेरि हाम्रो मदन भण्डारी के भन्नुभयो सरी मैले स्मृति प्रतिष्ठानबाट चाहिँ हामीहरूले उहाँले टेक्निसियन इन्जिनियर साहबहरू आफै आउनुभएको छ। उहाँहरूले घरको बनाउने जिम्मा लिनुभएको छ। त्यो पनि हामीले 1 महिनाभित्र सार्छौँ भनेको थियौँ, त्यो पनि होइन, उहाँले 15 डेजमै जसरी पनि एउटा गर्ने प्रतिबद्धता गर्नुभएको छ। र उहाँहरूसँगै भएन भने म पनि काठमाडौँ छोडेर यहीँ नै बस्नेछु सरसँग, यति छिटो काम हुन सक्यो भने होइन। सो धेरै सहयोगीहरू हुनुहुन्छ, वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। अब फेरि म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हात जोडेर तपाईँले सबैभन्दा माथि र तपाईँको टिममा पनि यो कुरा राखिदिनुहोस् अशोकको लागि के गर्न सकिन्छ, किनभने तपाईँको वार्डमा अशोक आएका छन्। यतिखेर संसारले अशोकलाई हेरिरहँदाखेरि अशोकको बस्ने, अशोकको लागि घर बनाएको वडा अध्यक्ष हजुर हुनुहुन्छ। सो तपाईँको पनि धेरै जिम्मेवारी रहन सक्छ। हामी भाइहरूले काम गरिरहँदाखेरि हजुरले पनि साथ दिनुहुनेछ। र सम्पूर्ण सहयोगीहरूलाई thank you so much. हाम्रो टिम दिपक सर, पूर्णबहादुर वाइबा, हाम्रो अध्यक्ष डिजे रूपक भाइ, जसले चाहिँ काठमाडौँ पुऱ्याए। मैले अशोकलाई यसरी काठमाडौँ लगेर भाइरल बनाउला, गीत रेकर्डिङ गरिदिउँला भन्ने मेरो 1% पनि सोच केही पनि होइन। तर डिजे रूपकले दाजु म लिएर आउँदैछु भनेपछि चाहिँ यसपछिको फर्दर कामहरू अगाडि बढ्यो। त्योभन्दा अगाडि फोकस टिभी उर्लाबारी लगायत अरू तातो अरू अनलाइन धेरैहरूले सपोर्ट गर्नुभएको छ, हजुरहरूले धेरै माया पनि गर्नुभएको छ। सो यस्तै सपोर्टहरू फेरि घर बनाउनको लागि पनि हजुरहरूले गर्नुहुनेछ। हामीलाई अब त्यति धेरै गाह्रो हुन्छ जस्तो लाग्दैन, किनभने संसारभरिबाट नै हजुरहरूले हामीलाई सपोर्ट माया साथ दिइरहनु भएको छ। यस्तै साथ पाइरहँ। Thank you so much.